त आदरणीय दर्शकवृन्द, जुन मृत अवस्थामा फेला परेका दाम्पति थिए उनको एकजना 6 महिनाको शिशु यतिखेर जीवन मरणको दोसाँधमा हस्पिटलको शय्यामा बाँचिरहेकी छिन्। जुन डाक्टरले ती नानीलाई हेरिरहेका छन् उहाँ डाक्टरसँग नै हामी केही कुराकानी गर्न गइरहेका छौँ। खास नानुको अवस्था के रहेको छ, नानुको अवस्था के छ, अहिले कस्तै छिन्, नानी ठिक हुने सम्भावना कति छ र नानीको अवस्था के छ भन्ने बुझ्नको लागि अहिले हामी डाक्टर मोहन साउदसँग भेट्नको लागि उहाँको कार्यकक्षमा जाँदैछौँ। उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
7:30 बजे बच्चालाई ल्याएर आइयो। मैले इमर्जेन्सीमा हेर्दाखेरि बच्चाको स्थिति एकदमै नाजुक अवस्थामा थियो। हुँदाखेरि चाहिँ के हुन्थ्यो, उसले सिजर, हाम्रो भाषामा सिजर भन्छ, जुन कि एकदमै कम्पन, दिमागमा कुनै ठाउँबाट चोट लागेपछि त्यो कम्पनहरू आइरहेको थियो। बिहान हामीले उसको सिटी स्क्यान पनि गराएका थियौँ। सिटी स्क्यान गराइसकेपछि के देखियो भने बच्चाको भित्र जुन दिमाग हुन्छ त्यसमा चाहिँ अलिक चोटपटक लागेको देखिएको छ, सुन्निएको छ।
नानुको अवस्था बिग्रिने सम्भावना कतिको छ, हजुरको अनुभवले के बताउँछ?
अब हामीले यस्तो उपचारहरू गरेको पर सक्सेस पनि भएको देखिन्छ, कहिलेकाहीँ त अनसक्सेस पनि हुनसक्छ होइन। हामी एकदम निरन्तर हाम्रो प्रयास चाहिँ जारी छ, अहिले जारी छ।
हजुर, जस्तै हामीले यो स्थानीयहरूसँग कुराकानी गर्ने क्रममा धेरै कुरा बुझ्नमा यो केही आर्थिक समस्या पनि परेको देख्यौँ हामीले। हस्पिटलले पनि त्यसबारेमा धेरै गरिरहेको छ सहयोग भन्ने पनि जानकारी पायौँ। के छ नानुको आर्थिक अवस्था, कति जति लाग्ने खर्च के छ, के उपचार भइरहेको छ, अलिकति यसलाई पनि विस्तृतमा बताइदिनुहोस्।
होइन, मैले हिजो
यतिखेर हामी डाक्टरसँगको कुरा पश्चात नानुको अवस्था के रहेको छ भनेर आइसियुमा जाँदैछौँ। नानुलाई प्रत्यक्ष देखाउनेछौँ, नानु के छ अवस्था, कस्तै छिन्, कहाँनिर छिन् भनेर आइसियुमा जान लागेका छौँ।
ढोका बन्द गर्नु।
नानु अहिले पनि काँपिरहेकी छिन् है।
त्यस्तै छ,
यो भाइब्रेट चाहिँ उहाँलाई केही अप्ठ्यारो भएर हो कि अथवा अहिलेमा केही परिवर्तन छ कि सेम छ?
त्यति खासै परिवर्तन केही छैन। अलिअलि मेडिसिनहरू गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ सिजर अलिक कन्ट्रोल छ। बिहान चाहिँ योभन्दा पनि अझै बढी थियो कि जार्की मुभमेन्टहरू एकदम हात खुट्टाहरू।
त आदरणीय दर्शकवृन्द, जुन मृत अवस्थामा फेला परेका दाम्पति थिए उनको एकजना 6 महिनाको शिशु यतिखेर जीवन मरणको दोसाँधमा हस्पिटलको शय्यामा बाँचिरहेकी छिन्। जुन डाक्टरले ती नानीलाई हेरिरहेका छन् उहाँ डाक्टरसँग नै हामी केही कुराकानी गर्न गइरहेका छौँ। खास नानुको अवस्था के रहेको छ, नानुको अवस्था के छ, अहिले कस्तै छिन्, नानी ठिक हुने सम्भावना कति छ र नानीको अवस्था के छ भन्ने बुझ्नको लागि अहिले हामी माया मेट्रो हस्पिटलका बाल विशेषज्ञ डाक्टर मोहन साउदसँग भेट्नको लागि उहाँको कार्यकक्षमा जाँदैछौँ। उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम डाक्टर साहब हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म डाक्टर मोहन साउद, म बालरोग विशेषज्ञ, माया मेट्रो हस्पिटल धनगढीमा।
हजुर, जुन यो घटना आएको छ, यो घटना देख्दा हामीलाई पनि एकदमै दुःख लाग्यो। हामी हिजो मात्रै काठमाडौँदेखि आज बिहान यहाँ आइपुगेका हौँ। यो नानुको अवस्था के छ? उहाँको आमा बुवा त अब मृत अवस्थामा फेला परेका रहेछन्, नानु एकदमै शिशु रहेछिन्।
हजुर,
अब हामीले उता स्थानीयवासीहरूसँग कुरा गर्दा नानुको पनि एकदमै अवस्था नाजुक छ भन्ने खबर पायौँ र अहिले तपाईँको यो कार्यकक्षसम्म आएर हजुरसँग खास के हो त, नानु कस्तो छ अवस्था भनेर बुझ्नको लागि यहाँसम्म आएका छौँ। अलिकति नानुको अवस्था के छ बताइदिनुहोस् न।
धन्यवाद। हिजो राति बेलुका म कहाँ 7:30 बजे बच्चालाई ल्याएर आइयो। मैले इमर्जेन्सीमा हेर्दाखेरि बच्चाको स्थिति एकदमै नाजुक अवस्थामा थियो। हुँदाखेरि चाहिँ के हुन्थ्यो, उसले सिजर, हाम्रो भाषामा सिजर भन्छ, जुन कि एकदमै कम्पन, दिमागमा कुनै ठाउँबाट चोट लागेपछि त्यो कम्पनहरू आइरहेको थियो। त्यो गरिसकेपछि फिज आएको थियो होला, फिज पनि सर्केर अलिक निमोनिया पनि भयो क्या बच्चालाई। भइसकेपछि हामीले तुरन्त तुरन्त उसलाई चाहिँ आइसियुमा हामीले चाहिँ भर्ना गरेका छौँ। अब अहिले हामीले हेरेको लगभग लगभग 18 घन्टा हुन थाल्यो। अहिले तपाईँले न्युज बनाउनेसम्म चाहिँ 18 घन्टा हुन थाल्यो। अनि बिहान हामीले उसको सिटी स्क्यान पनि गराएका थियौँ। सिटी स्क्यान गराइसकेपछि के देखियो भने बच्चाको भित्र जुन दिमाग हुन्छ त्यसमा चाहिँ अलिक चोटपटक लागेको देखिएको छ, सुन्निएको छ। अब यो के कारणले गर्दा सुन्नियो भन्दाखेरि हाम्रो अनुमान गर्न, हामीले चाहिँ के अनुमान गर्न सक्छौँ भने कि त्यो बच्चालाई कसैले फालेको हुनुपर्छ वा त्यो बच्चा कतै खसेको हुनुपर्छ होइन। त्यो भइसकेपछि मात्र चोटपटक लागेर देखिन्छ। अहिलेको अवस्था हेर्दाखेरि जुन अहिलेको हामीले तपाईँको न्युज बनाउने अवस्थासम्म चाहिँ बच्चाको अवस्था स्थिर छ भनेको मतलब कुनै सुधार चाहिँ भएको छैन।
अब हेर्दै जाउँ, अब 72 घन्टा नभएसम्म हामी अहिले के भन्न सक्दैनौँ होइन।
अब यस्ता केसहरू त हजुरले यो हजुरको लागि नौलो होइन होला, पक्कै पनि धेरै हेरिसक्नु भएको छ होला। हजुरको अनुभवले के बताउँछ, आगामी नानुको अवस्था सुधार हुने सम्भावना कतिको छ र नानुको अवस्था बिग्रिने सम्भावना कतिको छ, हजुरको अनुभवले के बताउँछ?
अब हामीले यस्तो उपचारहरू गरेको पर सक्सेस पनि भएको देखिन्छ, कहिलेकाहीँ त अनसक्सेस पनि हुनसक्छ होइन। हामी एकदम निरन्तर हाम्रो प्रयास चाहिँ जारी छ, अहिले जारी छ।
हजुर हजुर। जस्तै हामीले यो स्थानीयहरूसँग कुराकानी गर्ने क्रममा धेरै कुरा बुझ्नमा आयो, केही आर्थिक समस्या पनि परेको देख्यौँ हामीले। हस्पिटलले पनि त्यसबारेमा धेरै गरिरहेको छ सहयोग भन्ने पनि जानकारी पायौँ। के छ नानुको आर्थिक अवस्था, कति जति लाग्ने खर्च के छ, के उपचार भइरहेको छ, अलिकति यसलाई पनि विस्तृतमा बताइदिनुहोस्।
होइन, मैले हिजो उहाँको आफन्तहरूसँग पनि भनिसकेको थिएँ। अब जस्तो मानवता भन्ने छुट्टै कुरा हो होइन, पैसा भन्ने कुरा ठुलो होइन।
हजुर
अब हामीले माया मेट्रो हस्पिटलकोबाट चाहिँ हामीले के गर्ने विचार गरेका छौँ भने यो नानीलाई चाहिँ हामीले निःशुल्क उपचार जति जे जस्तो लाग्छ पनि हामी निःशुल्क गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर। अहिले भनेपछि नानीको अवस्था केही बताउन सक्ने अहिले नै छैन?
अहिले छैन, अहिले छैन नि, स्थिर छ।
हजुर
स्थिर भनेको सुध्रेको पनि छैन र नाजुक अवस्थामा पनि गएको छैन।
हजुर
बच्चा चाहिँ जुन अवस्थामा ल्याउनु भएको छ त्यस्तै छ अहिलेको।
हजुर हजुर।
आज अहिले तपाईँहरूले न्युज बनाउने
अब हामी कतिखेर बुझ्न सक्छौँ, कति टाइम लाग्छ, अझै ठिक हुन्छ अथवा हुँदैन भन्ने त्यसको रिजल्ट अलि भरपर्दो रिजल्ट आउनुको लागि?
हामी निरन्तर रूपमा 12-12 घन्टामा हामी चाहिँ उहाँको आफन्तहरूसँग कन्डिसन के छ कस्तो छ भनिराखेका छौँ होइन।
हजुर
अब 72 आवर जस्तो त लगभग लगभग लागिहाल्छ होला होइन, लाग्छ।
हजुर
अनि त्यसपछि हामी तपाईँहरूको त्यसको आउटकमको बारेमा के छ कस्तो छ हामी भन्छौँ।
हजुर। आवश्यक परेको खण्डमा अझै हजुरलाई केही कष्ट दिनेछौँ, केही सोध्नेछौँ नानुको बारेमा। अहिले जुन तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरहरूलाई पनि धन्यवाद है त।
हस्। यतिखेर हामी डाक्टरसँगको कुरा पश्चात नानुको अवस्था के रहेको छ भनेर आइसियुमा जाँदैछौँ। नानुलाई प्रत्यक्ष देखाउनेछौँ, नानु के छ अवस्था, कस्तै छिन्, कहाँनिर छिन् भनेर आइसियुमा जान लागेका छौँ। हाम्रो यो भिडियो अन्तिमसम्म हामीसँगै रहेर हेर्नुहोला।
हुन्छ, म अहिले भनेको छु नानीलाई अब मलाई त्यहाँ हवलदार घटेको आउनु भएको थियो काठमाडौँदेखि मेडिकलबाट, उहाँहरूले बोलाइराख्नु भएको छ, दादाले बुझ्नु भएको छैन मलाई, त्यही भएर म एकछिनमा
जुत्ता खुट्टा पर्छ, सिस्टरलाई सोध्नुपर्छ अरे, एकछिन सिस्टर हुन्छ, यहीँ खोलौँ न।
ढोका बन्द गर्नु।
ढोका बन्द गरिदिनु, गाउन लगाएर कतापट्टि होला लगाएर बन्द
गाउन लगाएर आउनु, गाउन लगाएर आउनु सक्छ
ओहो, नानु अहिले पनि काँपिरहेको छिन् है।
त्यस्तै छ।
यो भाइब्रेट चाहिँ उहाँलाई केही अप्ठ्यारो भएर हो कि अथवा यो?
अप्ठ्यारो भएर यो यस्तो चाहिँ यस्तै थियो, खाममा चाहिँ यस्तै थियो ल्याउँदाखेरि नै।
दिमागमा अलिकति चोट लागेको कारणले गर्दा
हजुर, अहिले कस्तो छ नानुलाई?
अहिले पनि त्यस्तै छ, अलिक गाह्रो नै छ भनौँ। फिभरहरू पनि छ। अनि आज सिटी स्क्यान भयो, सिटी स्क्यानमा पनि अलिक भित्र चाहिँ हेमोरेज देखेको डक्टरले भन्नुभयो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो सिजर चाहिँ त्यही भएर नै हो कि आइरहेको।
आँखा हेरेको हेरेको यस्तै आँखा नगर।
ओहो, पहिला जुन सुरुमा नानी आएकी थिइन् त्यतिखेर र अहिलेमा केही परिवर्तन छ कि सेम छ?
त्यति खासै परिवर्तन केही छैन। अलिअलि मेडिसिनहरू गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ सिजर अलिक कन्ट्रोल छ। बिहान चाहिँ योभन्दा पनि अझै बढी थियो कि जार्की मुभमेन्टहरू एकदम हात खुट्टा हल्लाइरहेको थियो। अहिले चाहिँ त्यो धेरै खासै
यो जुन भाइब्रेसन छ नि, यो चाहिँ खासै किन के कारणले भएर?
दिमागमा चोट लागेको कारणले गर्दाखेरि हो।
अब यसको रिजल्ट चाहिँ नानीलाई ठिक हुन्छ अथवा हुँदैन भन्ने चाहिँ कति घन्टापछि मात्रै हामीले भन्न सक्छौँ?
त्यो त अब अहिले नै भन्न सकिँदैन, मेडिसिनहरू जान्छ बिस्तारै।
अनि जस्तै डाक्टर साहबले 72 घन्टापछि चाहिँ धेरै कुराहरू हामीले भन्न सक्छौँ भन्ने कुरा गर्यो, उहाँसँग हामीले कुराकानी गरेका छौँ। अनि तपाईँहरूले अहिले हेरिराख्नु भएको छ नि नानुलाई, जस्तै नानुलाई अझै केही अप्ठ्यारो बिचबिचमा हुने अथवा केही तलमाथि हुने छ कि जस्तो ल्याउनु भएको थियो त्यही छ सुरुदेखि अहिलेसम्म कन्डिसन?
ल्याउँदाखेरि चाहिँ अलि बढी नै सिजर थियो होइन, अहिले चाहिँ सिजर घटेको छ। अब यतिमा सन्चो हुन्छ भनेर त कसरी भन्न सकिन्छ?
हजुर। हस्।
डक्टरले भन्नुभयो 72 आवर हेरेर अनि अलि कन्डिसन कस्तो हुन्छ भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
त्यति नै हो, हामी पनि त्यही नै।
हजुरको शुभ नाम
मेरो नाम चाहिँ बिन्दु, बिन्दु थपलिया।
के भन्नुभयो? हस्, कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।